एमाले कोशी प्रदेश नेतृत्व चयनका लागि भएको मतदान सकियो। आजबाट गणना हुने। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण सफल, काङ्ग्रेस असफल, एमाले राप्रपाके यसबारेमा सम्पूर्ण जानकारी। मोर्चालाई 2 वर्ष सरकारको नेतृत्व गर्न दिउँ, त्यसपछि काङ्ग्रेसले नेतृत्व गरौँ, काङ्ग्रेस महामन्त्री गगन कुमार थापा। देशमा विधिहीनताले प्रकाष्ठा नाघ्यो, नेता अर्जुन नरसिंह केसी। चीन भ्रमणले दुई देशबीच विश्वासको वातावरण सुदृढ गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता गर्न प्रधानमन्त्रीको निर्देशन। रासोपाद्वारा संसद बैठक अवरुद्ध। अन्तत सुन तस्करी छानबिनका लागि आयोग गठन गरियो। विशिष्टको सवारी भनेर नागरिकलाई शास्ति दिने काम बन्द हुनुपर्छ, हरिवंश आचार्यको भनाई। सडक दुर्घटनाको क्षति घटाउनु पर्ने गृहमन्त्री नारायणकाजी श्रेष्ठको भनाई। सुन तस्करी छानबिनका लागि आयोग बनाउने सहमति यसरी बन्यो। सुन तस्करी प्रकरण आयोग आजै गठन गर्न नेताहरू भई सहमत। प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठक रासोपाले किन बहिष्कार गरे यसबारेमा सम्पूर्ण जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच गोप्य रूपमा भेटवार्ता। नेपालमा सुन तस्करीको बिगबिगी, एक महिनामै भित्रियो यति धेरै सुन। अनमोल केसीलाई आज पनि अदालतमा उपस्थित गराउनुपर्ने। सिराहामा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 23 जना घाइते। काठमाडौँका मेयर बालेन्द्र शाहको घोषणा भएन कार्यान्वयन, न दिव्या खाना खाजा न त शिक्षकलाई मासिक तलब नै। गाईबस्तीले अन्न खाइदिएको नेहुमा वृद्धको हत्या, एकजना प्रहरीको नियन्त्रणमा। दोलखामा 4 किलो सुन फेरि बरामद। र ट्राफिकलाई जनस्तरबाटै सहयोग र सद्भाव आवश्यक भएको महानिरीक्षक बसन्तबहादुर कुँवरको भनाई। लामो समयपछि शिक्षा विधेयक प्रतिनिधि सभामा पेश। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। त्यसैगरी आज पनि 30 विशेषका समाचारहरू पनि उत्तिकै महत्त्वपूर्ण लिएर आएका छौँ। साथै तीज लागेसँगै घटनाहरू भइरहेका छन्, मानिसहरूको विवश रूपमा हत्या भइरहेको छ, कहाँ के कति क्षति भयो यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका गएर यस्तो अभिव्यक्ति दिएका छन्, जुन अभिव्यक्तिले सामाजिक सञ्जालभरि उनको आलोचना भएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दोलखामा आज थप 4 किलो सुन बरामद भएको छ। दोलखाको बेगु गाउँपालिका 1 लामा बगरमा ढुङ्गा माटोले छोपिराखेको अवस्थामा फेला परेको 4 किलो सुन बरामद गरेको इलाका प्रहरी कार्यालय दोलखाका प्रहरी निरीक्षक विक्रम लामाले जानकारी दिए। उनका अनुसार चीनसँगको सिमाना रहेको लामा बगरमा जिल्ला प्रहरी कार्यालय र सीआईबीको विशेषज्ञ टोलीले सुन बरामद गरेको हो। चीनबाट अवैध रूपमा भित्रिएको सुन लुकाएको आशंकामा सीआईबी र दोलखा प्रहरीले खोज तलास गरिरहेको छ। आज फेला परेको 4 किलो सुनसहित जिल्लाबाट प्रहरीले 11 केजी सुन बरामद गरिसकेको छ। उक्त सुन प्रकरणमा हालसम्म 7 जना पक्राउ परेका छन्। आज मात्रै 1 जना पक्राउ परेका छन्। सोसँगै पक्राउ पर्नेको संख्या 7 पुगेको हो। जिल्ला प्रहरी कार्यालय दोलखाका अनुसार बिगु गापा 1 का 30 वर्षीय चस्मान तामाङ आज पक्राउ परेका छन्। प्रहरी टोलीले आज लामा बगरबाट तामाङलाई नियन्त्रणमा लिएको दोलखा प्रहरी नायब उपरीक्षक दीपक खड्काले जानकारी दिए। यसअघि शुक्रबार काठमाडौँबाट राज तामाङ पक्राउ परेका थिए भने अरू 5 जना दोलखाबाटै समातिएका थिए। बिगु गाउँपालिका 3 जामुनीको एक घरबाट बुधबार 4 किलो सुन, शुक्रबार 3 किलो र आज 4 किलो सुन गरी 11 किलो सुन प्रहरीले बरामद गरेको छ। दोलखाको उत्तरी नाकाबाट भएको सुन तस्करीमा ठूलै गिरोह संलग्न रहेको देखिएपछि अनुसन्धानमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको विशेषज्ञ टोली दोलखा पुगेको छ। टोलीले बरामद सुनको अनुसन्धान गर्नेछ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले कोशी प्रदेश कमिटिको नयाँ नेतृत्वको लागि भएको मतदान सकिएको छ। 997 प्रतिनिधि रहेकोमा 977 जनाले मतदान गरेको निर्वाचन कमिटिका अध्यक्ष चूडामणि आचार्यले जानकारी दिए। आइतबार राति 10 बजेदेखि सुरु भएको मतदान आज बिहान 5 बजे सकिएको थियो। अधिवेशनले 215 सदस्यीय प्रदेश कमिटिका एक अध्यक्ष, एक उपाध्यक्ष, एक सचिव र 2 उपसचिव सहितको पदाधिकारी र सदस्यहरू निर्वाचित गर्नेछ। पदाधिकारी सहित 116 पदमा निर्वाचन सुरु भएको हो। अध्यक्षमा मोरङका घनश्याम खतिवडा र विनोद ढकाल उम्मेद्वार छन्। यता उपाध्यक्षमा भने धनकुटाका टीकाराम चेङजोङ निर्विरोध निर्वाचित भएका छन्। सचिवमा उदयपुरका शैलेश लामा र पाँचथरका राजकुमार भण्डारी उम्मेद्वार छन्। त्यसैगरी 2 जना उपसचिवका लागि 3 जनाको उम्मेदवारी परेको छ, जसमा खोटाङका देवान राई, मोरङका खेम नेपाली र झापाकी जलवर्षा राजवंशी उम्मेद्वार हुन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनको औपचारिक भ्रमणबाट दुई देशबीचको आपसी विश्वासको वातावरणलाई थप सुदृढ गरेको बताएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा संयुक्त राष्ट्र सङ्घको 78औं महासभामा सहभागिता र चीन भ्रमणका बारेमा जानकारी गराउँदै उनले भ्रमणबाट दुवै देशबीच रहिआएको ऐतिहासिक सम्बन्धलाई थप प्रगाढ बनाउन महत्त्वपूर्ण भूमिका खेलेको विश्वास व्यक्त गरेका छन्। मेरो चीन भ्रमण चिनिया राष्ट्रपति सी जिनपिङले सन् 2019मा गर्नुभएको नेपाल भ्रमणपछि नेपालबाट गरिएको यो पहिलो उच्चस्तरीय भ्रमण हो। कोभिड-19 महामारीका कारण लामो समयदेखि उच्च स्तरमा कुनै पनि भ्रमण नभएका सन्दर्भमा मेरो भ्रमणले नेपाल र चीनबीच आपसी विश्वासको वातावरणलाई सुदृढ गरेको छ। भ्रमणका क्रममा चीनका राष्ट्रपति र प्रधानमन्त्रीसँग भएको छलफलबाट नेपाल चीन सम्बन्धलाई थप उचाइ दिन सहयोग प्राप्त भएको जानकारी दिँदै उनले विगतमा भएका समझदारीको कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त भएको बताएका छन्। चीनका राष्ट्रपति र प्रधानमन्त्रीसँग प्रतिनिधिमण्डल स्तरीय वार्ता र छलफल हुँदा चीनसँगको व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्चार र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने दिशातर्फ हाम्रो सम्बन्ध केन्द्रित हुनुपर्ने मैले राखेको धारणाप्रति उनीहरूले चीनको पूर्ण समर्थन रहेको बताए। प्रधानमन्त्री दाहालले उच्चस्तरीय भेटमा उत्तरी सीमा क्षेत्रमा प्रसारण लाइन निर्माण, सीमा क्षेत्रमा रहेको भूभागमा केन्द्रीय विद्युत प्रसारण प्रणालीबाट विद्युत पुर्याउन नसक्ने स्थानमा सौर्य प्रणालीबाट विद्युत जडान, विभिन्न सडक निर्माण तथा स्तरोन्नति, स्वास्थ्य तथा कृषि क्षेत्रमा सहयोग विस्तार, कोभिडपछि अवरुद्ध भएका तथा परम्परागत सीमा नाकाको पुनः सञ्चालन, सीमा नाकामा नेपालमा पूर्वाधार निर्माण, अत्याधुनिक प्रयोगशाला जस्ता पूर्वाधार निर्माणमा छलफल भएको छ। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि फिर्ता गर्न नेपाल आयल निगमलाई निर्देशन दिएका छन्। हिजो बसेको प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रधानमन्त्रीले निगमलाई मूल्यवृद्धि फिर्ता लिन निर्देशन दिइसक्नु भएको जानकारी दिइन्। प्रधानमन्त्रीले नेपाल आयल निगमलाई मूल्यवृद्धिको निर्णय फिर्ता गर्न निर्देशन दिनुभएको छ। प्रवक्ता शर्माले भनिन्, निगम स्वचालित मूल्य प्रणालीमा गए पनि चाडबाडको समयमा मूल्यवृद्धिले जनतालाई समस्यामा पार्ने विषयलाई मध्यनजर गर्दै प्रधानमन्त्रीले उक्त निर्देशन दिएका हुन्। उनले निगमले स्वाभाविक मूल्य कायम गर्दै आजै सूचना निकाल्ने समेत जानकारी दिइन्। नेपाल आयल निगमले शनिबार पेट्रोल र डिजेलमा प्रति लिटर रु 6, मट्टीतेलमा प्रति लिटर 2, हवाई इन्धन आन्तरिक र अन्तर्राष्ट्रिय दुवैमा प्रति लिटर रु 8 रुपियाँ बढाएको थियो। साथै एलपी ग्यासमा प्रति सिलिन्डर रु 215 रुपियाँ बढाउने निर्णय गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी सुन तस्करी छानबिनका लागि 3 सदस्यीय उच्चस्तरीय छानबिन आयोग बनाउन दलहरू सहमत भएका छन्। आइतबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नै सरकारी निवास बालुवाटारमा बोलाएको राष्ट्रिय मान्यप्राप्त दलहरूको बैठकमा सो सहमति भएको हो। उच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वको सो सुन तस्करी छानबिनका लागि हिजो 3 सदस्यीय आयोग बनाउने विषयमा सहमति गरिएको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचेतक महेश बर्तौलाले जानकारी दिए। तत्काल क्याबिनेटबाट निर्णय गराई आयोगले काम सुरु गर्ने र 3 महिनाभित्र सम्पन्न गरिसक्ने कार्यदेश पनि बैठकले दिएको जानकारी दिए। सचेतक बर्तौलाले भने, सुन तस्करीबारे एमाले सहितका विपक्षी दलहरूले छानबिनका लागि उच्चस्तरीय आयोग बनाउनु पर्नेमा निर्णय गरेको थियो। त्यो मागमा सरकार र दलहरूबीच एउटा सहमति भएको छ। असोज 5 गते बनाउने र त्यसै दिनबाट सो छानबिन सुरु गर्ने सहमति भएको थियो। असोजको 6 गते टर्यो, आयोग बनेन। त्यस यता छलफलका प्रक्रियाहरू आरम्भ भए। आज सरकारले हामीलाई छलफलका लागि बोलायो। हामी प्रधानमन्त्रीज्यूको निवासमा छलफलमा जुट्यौँ। राष्ट्रिय मान्यप्राप्त दलहरू सहितको उपस्थितिमा एउटा सहमति गरियो। त्यो सहमति अनुसार उच्च अदालतको पूर्व न्यायाधीशको नेतृत्वको कार्यदल बन्नेछ, आयोग बन्नेछ। त्यो आयोगले 3 महिनाभित्र आफ्नो कार्य सम्पन्न गर्नेछ। त्यो आयोग आजै घोषणा हुनेछ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री दाहाललाई भेट्न ओली हिजो आइतबार बालुवाटार पुगेका थिए। सुन तस्करी प्रकरणमा सरकारले छानबिन समिति गठन नगरेको भन्दै नेकपा एमाले आक्रोशित भएको थियो। उसले संसदबाट हिसाब किताब गर्ने भन्दै संसद अवरोधको चेतावनी दिएपछि बैठक बसेको हो। एमालेका सचेतक महेश बर्तौलाले सरकारले विपक्षीको आवाज नसुनेको भन्दै संसदबाट हिसाब किताब गर्ने चेतावनी दिएका थिए। गत साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको गेटबाट समातिएको 60 किलो सुन तस्करी प्रकरणमा नेकपा एमाले उच्चस्तरीय छानबिन समिति बनाउने माग गरिरहेको, तर गत असोज 5 गते नै सहमति बनाउने सहमति भए पनि सरकार र प्रतिपक्षबीच कुरा नमिल्दा 10 दिन बित्दा पनि छानबिन समिति बनेको थिएन। प्रतिनिधि सभाको बैठक हिजो 1 बजे बसेको हो। ओली र दाहालबीच छानबिन समितिका बारेमा छलफल भएपछि सहमति जुटेको छ। दर्शक महानुभाव, त्यसैगरी अभिनेता अनमोल केसीलाई हिरासतमै राख्न 3 दिनको अनुमति पाएको छ। काठमाडौँ जिल्ला अदालतको आदेशअनुसार पक्राउ परेको दिनदेखि आज सोमबारसम्म 3 दिनको समय दिएको हो। प्रहरीले केसीलाई नियमअनुसार आज अदालतमा उपस्थित गराउनुपर्ने अदालतका प्रवक्ता दीपक दाहालले जानकारी दिए। म्याद थप गर्न न्यायाधीश कृष्णप्रसाद सुवेदीको इजलासमा आज बहस हुनेछ। आपराधिक विश्वासघातको आरोपमा समातिएका अभिनेता केसी आज पनि प्रहरी हिरासतमा रहनेछन्। जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ परेका दिनदेखि आजसम्म 3 दिन र थप 5 दिन गरी 8 दिनको म्याद सरकारी वकिलको कार्यालय मार्फत माग गरेको थियो, तर अदालतले जम्मा 3 दिनको मात्रै अनुमति दिएको हो। अदालत जानु अघि प्रहरीसँगको बयानमा केसीले आफूले 10 लाख फिर्ता गर्न खोज्दा पनि रावण फिल्मका निर्माताले लिन अस्वीकार गरेको बताएका छन्। उनले स्क्रिप्ट चित्त नबुझेर प्रोजेक्ट अस्वीकार गरेको बयान दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले समय चेत बुझ्न र हाँक्न सक्ने व्यक्ति मात्रै अबको पार्टी सभापति र प्रधानमन्त्री बन्न सक्ने बताएका छन्। उनले यो विषयमा अब बस्ने महासमिति बैठकले धारणा बनाउनु पर्ने समेत बताएका छन्। सो बैठकले अहिलेको पार्टी पंक्तिमा ऊर्जा भर्न, नागरिकको माझमा रहेको वितृष्णा चिर्दै नवीन विश्वास जगाउन र 2082 सालमै महाधिवेशनको सुनिश्चितता समेत गर्न सक्नुपर्ने उनको भनाइ छ। केन्द्रीय कार्य समिति बैठकको सम्मुखमा महामन्त्री शर्माको गुट अदल बदलका विषयमा टिप्पणी भइरहेका बेला उनले काङ्ग्रेसमा अहिले विचार समूहहरू र सिङ्गो पार्टीको विमर्शको केन्द्र भने फरक विषयहरूमा हुनुपर्ने दावी गरेका छन्। बिहिबारदेखि बस्ने काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकको तयारीका विषयमा छलफल गर्न नेता शेखर कोइरालाले मंगलबार आफ्नो निकट नेताहरूलाई छलफलका लागि बोलाएका छन्। सो बैठकमा महामन्त्री शर्मालाई समेत निम्ताइएको थियो, तर शर्माले मंगलबार बिहानै सामाजिक सञ्जाल मार्फत कोइरालाले बोलाएको बैठकमा सहभागी नहुने बताएका थिए। दलहरूमा फरक विचार र विचार समूह हुनु स्वाभाविक हो, काङ्ग्रेसमा पनि छन्, यो अभ्यासलाई हार्दिक ढङ्गले लिनुपर्छ उनले लेखेका छन्। तर अहिलेको समय महासमितिबाट नीति, गति र मती उप साझा दृष्टि निर्माणको समय हो। यो क्रममा महामन्त्रीले संयोजन र सम्पादन गर्नुपर्ने जरुरी विषयहरूप्रति सजग छु र रहनेछु उनले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रूपन्देहीको तिलोत्तमामा दुई समूहबीच भएको झडपमा एकजनाको मृत्यु भएको छ। सोही झडपमा परि 3 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। इलाका प्रहरी कार्यालय बुटोलका अनुसार विभिन्न जिल्लाबाट रूपन्देहीमा आएर मजदुरी गर्दै आएका समूहबीच सोमबार राति झडप भएको हो। एक होटलमा बसी मदिरा सेवन गरिरहेका मजदुरहरूबीच सामान्य विवाद बढ्दै जाँदा झडप भएको हो। झडपमा परी भेटोडा घर भई रूपन्देहीको मङ्गलापुरमा बस्दै आएका सुरेश स्याङतानको मृत्यु भएको प्रहरीले जनाएको छ। अर्को समूहको चक्कु प्रहारबाट गम्भीर घाइते भएका स्याङतानको अस्पताल लैजाने क्रममा बाटैमा मृत्यु भएको हो। झडपका क्रममा काठमाडौँ महानगरपालिका 1 बस्ने विकास वाइवा, मकवानपुरका रातु तामाङ र मकवानपुरकै हस्तसिंह तामाङ घाइते भएका छन्। उनीहरूको भैरवा मेडिकल कलेजमा उपचार भइरहेको र दुईजनाको अवस्था गम्भीर रहेको छ। प्रहरीले 13 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थतन्त्रमा सुधार ल्याउन अर्थमन्त्री डा प्रकाश शरण महत असफल देखिएका छन्। अर्थमन्त्री डा महत पार्टी सभापति शेरबहादुर देउवा र देउवा परिवारको वरिपरि मात्रै घुम्दा सुधार ल्याउन असफल देखिएको अर्थतन्त्रका विज्ञहरूले बताएका छन्। महतले नचाहँदा नचाहँदै देउवाको दबावमा अर्थ सचिवमा दौडधुप र शक्ति केन्द्र रिजाउन खप्पी कृष्णहरि पुष्कर अर्थ मन्त्रालयबाट बाहिरिएको 8 महिनापछि अर्थ मन्त्रालयमा फर्किएका छन्। आफूले रुचाएका अर्थ सचिवबाट प्रगति आउन नसकेका बेला पुष्कर आएपछि झन समस्या बल्झिने अनुमान गरिएको छ।
आफूले ल्याएको सचिवलाई 5 महिना नपुग्दै फाल्नुपर्ने बाध्यता आउनुले मन्त्रालय बाहिरबाट चलेको भएको प्रश्न देखिएको स्रोतले बताएको छ। पुष्कर अर्थ मन्त्रालयबाट गत वर्ष पुसमा बाहिरिएपछि तोयम राई र अर्जुन प्रसाद पोखरेल अर्थ सचिव भएका थिए। महत स्वामीले गत वैशाखमा तोयमलाई हटाएर पोखरेललाई ल्याएका थिए। पुष्कर राजस्व सचिव हुँदा सीसीटीभी फुटेज प्रकरणमा चर्चित बनेका थिए। पुष्करलाई राजस्व सचिवको जिम्मेवारी दिँदा अर्थमन्त्रीमा माओवादीका जनार्दन शर्मा थिए। अहिले ब्याङ्कको ब्याज बढ्न थालेको छ भने महँगी गुणात्मक रूपमा ह्वात्तै बढेको छ। जनतालाई शास्ति भएको छ। यो नयाँ सरकारको अर्थतन्त्रले झन जनताहरू पीर मर्कामा परेका छन्। गरिबहरूले एक गाँस खान समेत सोच्नुपर्ने अवस्था आएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली हिन्दू नारीको महान पर्व तीजका अवसरमा पशुपतिनाथ मन्दिरमा करिब 5 लाख दर्शनार्थीले दर्शन एवं पूजा आराधना गरेका छन्। हिजो सोमबार साँझ 7 बजेसम्म करिब 5 लाख भक्तजनले पशुपतिनाथ मन्दिरमा दर्शन गरेको कोषका कार्यकारी निर्देशक डा घनश्याम खतिवड़ाले जानकारी दिए। धेरै भक्तजनले भने लाम बस्नुपर्ने भएकाले मूल मन्दिरभित्र प्रवेश नगरी परिसरबाटै गजुरको दर्शन गरेर फर्किएका थिए। पर्वका अवसरमा पशुपतिनाथ मन्दिरमा सोमबार बिहानदेखि भक्तजनको घोइचो लागेको थियो। पशुपतिनाथ मन्दिरमा यो वर्ष विगतभन्दा सहज रूपमा दर्शन गर्न पाएको भक्तजनले बताए। 15 वर्षपछि पशुपतिनाथको पूर्वी ढोका खोलिएपछि भक्तजनहरूलाई दर्शनमा सहज भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संयुक्त राष्ट्रसङ्घ युएनको 78औं महासभामा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा नेपाली टोली यति बेला न्युयोर्कमा छ। दाहालको महासभालाई सम्बोधन गर्ने र दर्जनभन्दा बढी उच्च राजनीतिक भेटघाट गर्ने कार्यक्रम तय छ। उनले द्विपक्षीय र बहुपक्षीय बैठकहरूमा पनि नेपालको प्रतिनिधित्व गर्नेछन्। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थितिलाई प्रभावकारी बनाउन कूटनीतिक हिसाबले यस्ता भेटहरूले विशेष महत्त्व राख्छन्। बदलिदो विश्व व्यवस्थापनका बीच यति बेला द्विपक्षीय र बहुपक्षीय कूटनीतिको पक्ष विपक्षमा बहस जारी छ। कूटनीतिक मामिलाका जानकारहरू भने नेपालले आफ्नो महत्त्वलाई दर्शाउन र एक स्वतन्त्र मुलुकको हैसियतमा उभिराख्नका लागि बहुपक्षीय कूटनीतिलाई जोड दिनुपर्ने धारणा राख्छन्। त्यसो त भूगोलमा भारत र चीनको बीचमा रहेको नेपालले विगतदेखि नै आफ्नो अस्तित्व रक्षार्थ पनि सबैभन्दा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय हितका मामलामा जलवायु परिवर्तन, आर्थिक कूटनीतिक, आतंकवाद, मानव अधिकार, खाद्य सङ्कट, व्यापार लगायत विषयमा बहुपक्षीय रूपमा काम गर्नुपर्ने देखिएको छ। सन् 1955मा युएनको सदस्यता लिएदेखि नै नेपालले बहुपक्षीय कूटनीतिलाई जोड दिँदै आइरहेको छ। पहिलो विश्व युद्धपछि बनेको लिग अफ नेसन्समा पनि नेपाल सहभागी थियो। त्यसपछि युएन र अन्य बहुपक्षीय संस्थाहरूमा पनि नेपालले सक्रियता जनाउँदै आएको छ। नेपालले बहुपक्षीय कूटनीतिको अन्तर्गत नै युएन मातहत शान्ति स्थापनार्थ विभिन्न मुलुकमा शान्ति सेना पठाइरहेको छ। साथै युएनका विभिन्न एजेन्सीसँग मिलेर काम गरिरहेको छ। सन् 1961मा विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्य बन्यो। त्यसपछि मात्र एसिया विकास ब्याङ्क र एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कको सदस्य बनेको हो। यी सबै आर्थिक सहकार्य गर्ने संस्थामा नेपालले सहकार्य गरिरहेको छ, तर नेपालले यी संस्थाबाट प्राप्त लाभ लिन भने सकिरहेको छैन। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिकामा व्यस्त छन् र उनको यतिखेर नेपालमा आलोचना भइरहेको छ। आलोचना यो कारण भएको छ कि उनी नेपालबाट बिदाई हुँदा दौरा सुरुवालमा प्लेन चढेका थिए भने न्युयोर्कमा उत्रिँदा उनी सुट टाईमा झरेको भन्दै आलोचना हुन थालेको छ। उनको गम्भीर आलोचना भएपछि सामाजिक सञ्जालमा विभिन्न खाले टिक्का टिप्पणी, कसैले गाली गलोच, प्रचण्ड पक्षले गाली गलोच गरेका छन् भने विपक्षले टिक्का टिप्पणी गरेका छन्। यो कतिको जायज हो त्यो पनि कमेन्ट बक्समा छोड्नुहोस्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाल्पामा आइतबार राति एकजनाको हत्या भएको छ। तिनाउ गाउँपालिका 2 घोन्डेबासका 24 वर्षीय सुनिल खत्रीको हत्या भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक सन्तोष चन्दले जानकारी दिए। स्थानीय एक घरमा भेला भएर तीजगीतमा नाच्ने क्रममा सामान्य झगडा हुँदा गैराती 12:30 बजे ती युवक माथि धारिलो हतियार चक्कु प्रहार भएको थियो। गम्भीर घाइते खत्रीलाई उपचारका लागि रूपन्देहीको बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा लैजाँदा राति 1:45 बजे चिकित्सकले मृत घोषणा गरेका थिए। स्थानीय महिला नाचिरहेका बेला ती युवकहरूमाथि सामान्य झगडा भएको थियो। त्यही विषयलाई लिएर पुनः झगडा भएको बुझिएको छ। झगडाले उग्र रूप लिएपछि चक्कु प्रहार गरेर हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको चन्दले जानकारी दिएका छन्। हत्याको आरोपमा 4 जना युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख प्रहरी उपरीक्षक हेरम्ब शर्मा सहितको टोली घटनास्थलमा पुगेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनबाट आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्र भइरहेको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले गठबन्धनलाई कमजोर पार्नका लागि आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्रको काम गरिरहेको बताए। उनले सबै सो षड्यन्त्रबाट होसियार रहन आग्रह गरेका छन्। उनले गठबन्धनलाई बलियो बनाउने जिम्मेवारी आफूहरूको रहेको बताए। गठबन्धन बनाउने काममा भूमिका आफूहरूले नै खेलेको भन्दै गठबन्धन पनि आफूले नै जोगाउनु पर्नेमा जोड दिएका छन्। अनुचित कुराका विरुद्धमा सङ्घर्ष गर्ने र नयाँ स्तरको उन्नत कम्युनिस्टहरूको एकता कायम गर्दै अगाडि बढ्ने नीति आफूहरूको रहेको बताएका छन्। उनले भने, आज गठबन्धनलाई धारे हात लगाएर यसलाई कमजोर पार्नका लागि अनि यसबाट हाम्रो पार्टीलाई बाहिर निकाल्नका लागि जुन किसिमको षड्यन्त्र भइराखेको छ त्यसबाट होसियार हुनका लागि म सबैलाई आह्वान गर्न चाहन्छु। त्यसैले गठबन्धनलाई बलियो बनाउने हाम्रो जिम्मेवारी हो। अध्यक्ष नेपालले व्याख्यात्मक घोषणाको रूपमा एमसीसी पास नगरेको भए नेपालको हात तल पर्ने, नेपालको स्वाभिमानले नतमस्तक हुनुपर्ने स्थिति आउने दावी गरे। उनले व्याख्यात्मक घोषणापछि मात्रै पास गर्नाले विदेशीको गुलाम बन्नु नपरेको बताएका छन्। उनले एमसीसीको घोर विरोध गरेको कारण काम वाहवाही पाउने भए मजदुर किसान पार्टी र मोहन विक्रम सिंहको पार्टीले 100 सिट कटाउने बताएका छन्। अध्यक्ष नेपालले एमसीसीको विरोध गर्न लगाएर आफ्नो पार्टीलाई सरकारबाट फाल्ने कुचेष्टा भएको आरोप लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सुन तस्करी गर्ने उद्योग नै चलाएको आरोप लगाएका छन्। आफूमाथि पशुपतिमा सुनको भनेर पित्तलको जलहरी चढाएको आरोप लगाएर सरकारले एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन तस्करी गरेको ओलीको भनाइ छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित बढ्दो महँगी र उपभोक्ता हित विषयक विचार गोष्ठीमा बोल्दै उनले सरकारले चिलतिर औलो देखाएर कुखुरा उडाएको शैलीमा क्विन्टलका क्विन्टल सुन तस्करी गरेको बताएका छन्। अध्यक्ष ओलीले माओवादी नेता कृष्णबहादुर महराका बाबु छोराप्रति सङ्केत गर्दै 9.5 केजी सुन तस्करी गर्नेलाई बचाउन 294 पटक फोन सम्पर्क गर्नेलाई सरकारले केही पनि नगरेकोमा आक्रोश व्यक्त गरेका छन्। वर्तमान सरकार उपभोक्तामाथि संस्थागत रूपमै गैर जिम्मेवार रहेको भन्दै ओलीले उपभोक्ताको हित संरक्षण गर्ने कर्तव्य च्युत नहुन हुने सचेत गराएका छन्। साथै नेकपा एमाले राष्ट्रिय विज्ञान दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रम गर्ने भएको छ। एमाले विज्ञान तथा प्रविधि विभागले राष्ट्रिय विज्ञान दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रम गर्न लागेको हो। केन्द्रीय पार्टी कार्यालयमा हुने सो कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नेछन्। राष्ट्रिय 11औं विज्ञान दिवस 2080 मा मनाइँदैछ। दिवसका लागि विज्ञान साक्षरता र उद्यमशीलता सबल अर्थतन्त्रको आधारशिला भन्ने नारा तय गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गरिने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन अमेरिकामा रहेका उनले त्यहाँ स्थित नेपाली सञ्चारकर्मीसँग भएको भेटमा नेपाली नागरिकलाई मतदानको अधिकारबाट वञ्चित हुन नदिने जनाएका हुन्। उनले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको व्यवस्था मिलाउन निर्वाचन आयोगलाई निर्देशन दिइसकेको जानकारी दिए। प्रधानमन्त्री दाहालले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि जस्तोसुकै कदम चाल्न पनि सरकार पछाडि नहट्ने बताएका छन्। सरकारले गरेका राम्रा र सकारात्मक कुरालाई भन्दा पनि कसरी बदनाम गर्न सकिन्छ भन्ने गिरोह सक्रिय रहेको उनको भनाइ छ।